नमस्ते। आज हामी अलिकति यो घरजग्गा कारोबारको नयाँ नियम, भर्खरै आएको अनि तुरन्तै फेरिएको विषयमा कुरा गरौँ न।
नमस्ते। हो, यो एकदमै महत्त्वपूर्ण र खै अलि तरङ्ग नै ल्याएको विषय हो अहिले।
खास गरी त्यो ब्याङ्कबाटै पैसा तिर्नुपर्ने नियम होइन? हामीले भूमि व्यवस्थापन विभागको निर्देशन अनि त्यो संशोधन पनि हेऱ्यौँ।
त्यसैको आधारमा कुरा गरौँला।
ल, हाम्रो उद्देश्य चाहिँ के हो भने यो किन आयो, यसले के भन्छ ठ्याक्कै, अनि सर्वसाधारणलाई मतलब जग्गा किन्ने बेच्नेलाई कस्तो असर पर्छ त्यो बुझ्ने कोसिस गरौँ।
ठिक हो, सुरु गरौँ त्यो विभागको निर्देशनबाट। उनीहरूले 2082 जेठ 13 गते एउटा निर्देशन ल्याए, सम्पत्ति शुद्धिकरण रोक्न भनेर।
ए, जेठ 13मा
हो, तर अचम्म के भयो भने 10 दिनमै जेठ 23 गते नै त्यसमा पहिलो संशोधन भइहाल्यो। परिपत्र त 25 गते आयो।
10 दिनमै संशोधन भनेपछि सुरुको नियममा केही समस्या देखियो कि के फेरियो त मुख्य रूपमा?
हो, मुख्य परिवर्तन चाहिँ त्यो पैसा तिर्ने सीमा र तरिकामा भयो। संशोधित व्यवस्थाले के भन्छ भने 10 लाखदेखि 50 लाख रुपैयाँसम्मको कारोबार छ भने ब्याङ्कबाट पैसा पठाएको प्रमाण देखाउनै पर्यो।
ब्याङ्कको प्रमाण मतलब चेक कि ट्रान्सफर स्लिप?
हो, त्यस्तै चेक हुन सक्यो, ब्याङ्क ट्रान्सफर गरेको स्लिप हुन सक्यो, मतलब ब्याङ्किङ उपकरण प्रयोग गरेको देखिनु पर्यो।
ए, 10 देखि 50 लाखसम्मलाई। अनि त्योभन्दा माथिको कारोबार नि अझ कडा छ कि?
हो, पक्कै पनि। 50 लाख भन्दा माथिको कारोबार छ भने क्रेताले अझ भरपर्दो प्रमाण पेश गर्नुपर्छ, जस्तो कि विक्रेताकै नाममा काटेको good for payment cheque.
A, good for payment नै।
हो, त्यो वा ब्याङ्क ग्यारेन्टी पनि भयो, अनि ई पेमेन्ट वा राष्ट्र ब्याङ्कले तोकेका अरू सुरक्षित डिजिटल तरिका।
अर्को विकल्प पनि छ भन्नुभयो।
अर्को एउटा विकल्प के छ भने सिधै विक्रेताको खातामा पैसा जम्मा गरिदिएर त्यो प्रमाणित भौचर पेश गर्ने, तर त्यसमा क्रेता र विक्रेता दुवैको सही चाहिँ चाहिन्छ है।
ए, दुवैको सही भएको भाउचर। यो त भुक्तानीको कुरा भयो। अनि त्यो कारोबारको जानकारी पठाउनु पर्ने सीमा पनि त फेरियो नि होइन? पहिले 3 करोड थियो भन्ने सुनेको थिएँ मैले।
हो, त्यो एकदम ठूलो परिवर्तन हो। सुरुको निर्देशनमा 3 करोड माथिको कारोबारको विवरण चाहिँ वित्तीय जानकारी इकाइ मतलब FIU पठाउनु पर्ने थियो।
FIU जसले शङ्कास्पद कारोबार हेर्छ?
हो, त्यही। तर संशोधनले त्यो सीमा ह्वात्तै घटाएर 1 करोड रुपियाँमा झारिदियो।
ए, 1 करोड मात्रै? भनेपछि अब 1 करोड माथिको हरेक किनबेच FIUमा रिपोर्ट हुने भयो।
ठ्याक्कै, अब 1 करोड भन्दा माथिको सबै कारोबार FIU निगरानीमा जाने भयो। अनि संशोधनले अरू पनि केही कुरा हटायो। सुरुको निर्देशनका केही दफाहरू जस्तो ग्राहक पहिचान, रिपोर्टिङ प्रक्रियासँग सम्बन्धित कुराहरू अनि सबै अनुसूचीहरू नै हटाइदियो। सूचक संस्था भन्ने प्रावधान पनि हट्यो।
एकछिन, त्यो ग्राहक पहिचान KYC अनिवार्य भन्ने कुरा थियो नि, त्यो पनि हट्यो त अब। यसले त अलि अन्यल जस्तो भएन र?
सुरुमा थियो KYC अनिवार्य, तर संशोधनले ती सम्बन्धित दफाहरू नै हटाएपछि अब यसको अनिवार्यता ठ्याक्कै कति हो भन्नेमा अलिकति अस्पष्टता चाहिँ छ। व्यवहारमा कसरी लागू हुन्छ त्यो हेर्नै पर्छ।
खैर, यो नियम ल्याउनुको पछाडि सरकारको उद्देश्य चाहिँ के होला त? यत्रो झन्झट थपे जस्तो देखिन्छ, तर केही त कारण होला नि।
कारणहरू छन्। खासमा तीनवटा मुख्य उद्देश्य देखिन्छ। पहिलो त घर जग्गामा लगानी हुने कालो धन मतलब अवैध पैसा, त्यसलाई रोक्न खोजेको, सम्पत्ति शुद्धिकरण निवारण भन्छ नि।
ए, कालो धन रोक्ने।
हो। दोस्रो, सबै आर्थिक कारोबारलाई पारदर्शी बनाउने र तेस्रो, अलि अन्तर्राष्ट्रिय चासोको कुरा, नेपाललाई फाइनेन्सियल एक्सन टास्क फोर्स FATF grey लिस्टमा पर्नबाट जोगाउने वा परिसकेको भए हटाउन सहयोग गर्ने।
FATF grey list. ए, त्यो त महत्त्वपूर्ण कुरा हो। उद्देश्य त राम्रै देखियो, कालो धन नियन्त्रण, पारदर्शिता, अन्तर्राष्ट्रिय साख, तर व्यवहारमा त मान्छेले साह्रै दुःख पाए भन्ने गुनासो छ नि त।
एकदमै गुनासो व्यापक छ। सबैभन्दा ठूलो चिन्ता चाहिँ प्रक्रियागत झन्झट र अर्को ठगीको जोखिम।
ठगीको जोखिम कसरी?
हेर्नुस् न, धेरै ठाउँमा ब्याङ्क र मालपोत कार्यालय एकै ठाउँमा छैनन्, टाढा छन्। अनि ब्याङ्कमा पैसा तिर्ने काम एक दिन, मालपोतमा पास गर्ने काम अर्को दिन हुने भयो। अब क्रेताले आज पैसा तिरिदियो, विक्रेता भोलि पास गर्छु भनेर गयो, भोलिपल्ट सम्पर्कमै आएन भने के गर्ने?
ओहो, त्यो त डरलाग्दो भयो त।
विश्वासको सङ्कट हुने भयो नि।
हो नि, यसले त मुद्दा मामिला झन बढ्ने देखिन्छ। अनि अर्को कुरा, प्रक्रिया जति झन्झटिलो भयो मान्छे छिटो काम सक्न के गर्छन्?
बिचौलिया खोज्छन्।
ठ्याक्कै। यसले त उद्देश्य विपरीत बिचौलियाहरू झन मौलाउने डर भयो। अनि अर्को पक्ष, कोभिडले थलिएको घरजग्गा बजार बल्ल अलिअलि तङ्ग्रिन खोज्दै थियो। यस्तो बेला यो नियमले खास गरी साना र मध्यम लगानीकर्तालाई निरुत्साहित गरेर बजारलाई फेरि सुस्त बनाइदिने हो कि भन्ने चिन्ता पनि छ।
त्यही भएर होला कतिले त यसलाई अदूरदर्शी, अव्यावहारिक नीति पनि भनेका छन्। पर्याप्त तयारी र सरोकारवालासँग छलफल नै नगरी ल्याइयो भन्ने आरोप पनि छ नि।
हो, आलोचना धेरै भएको छ। सर्वसाधारणलाई अनावश्यक शास्ति मात्रै दियो भन्ने विश्लेषण पनि छ।
ल, यति धेरै समस्या र आलोचनापछि केही सुधारका उपायहरू पनि त आए होलान् नि, कसरी सहज बनाउने भनेर।
सुझावहरू आएका छन्। आलोचकहरूले नै केही व्यावहारिक समाधान सुझाएका छन्, जस्तो कि ब्याङ्कमा पैसा जम्मा भएको सिस्टमबाटै पुष्टि हुने बित्तिकै मालपोतमा अनलाइनबाटै रजिस्ट्रेसन प्रक्रिया अघि बढाउने स्वचालित प्रणाली बनाउने।
ए, अटोमेटेड सिस्टम।
हो, ब्याङ्क र मालपोत बीच बलियो अनलाइन समन्वय गर्ने, जस्तो अहिले रोक्का फुकुवा अनलाइन गर्ने प्रयास भइरहेको छ नि त्यस्तै। अनि सबैभन्दा महत्त्वपूर्ण, यस्तो अवस्थामा कसैले ठगी गर्यो भने एकदम कडा कानुनी कारबाहीको व्यवस्था गर्ने।
समग्रमा हेर्दा उद्देश्य राम्रो हुँदाहुँदै पनि कार्यान्वयनमा चुनौती देखियो। पारदर्शिता र कालोधन नियन्त्रण त चाहिन्छ नै, होइन र? त्यसमा त कसैको विमति नहोला। तर
प्रश्न के उठ्यो भने, के यो नीतिले ती राम्रा लक्ष्यहरू पूरा गर्दा आम मानिसले भोग्नुपर्ने वास्तविक कठिनाई र जोखिमलाई पर्याप्त ध्यान दियो त? नीति बनाउँदा असल नियत हुनु एउटा कुरा हो, तर त्यसलाई लागू गर्दा कत्तिको सहज र नागरिक मैत्री बनाइयो भन्ने कुरा झन महत्त्वपूर्ण र चुनौतीपूर्ण हुँदो रहेछ।
साँच्चै, यो प्रकरणले नीति निर्माणको आदर्श र त्यसको जमिनी यथार्थबीच सन्तुलन कति जरुरी छ भन्ने कुरा फेरि देखायो। अब हेर्दै जाउँ यसको कार्यान्वयन कसरी अघि बढ्छ र भविष्यमा अरू केही परिमार्जन हुन्छन् कि।